Hello everyone, welcome back to my our channel. आज चाहिँ मैले डिफ्रेन्ट खालको भिडियो ल्याइरहेको छु, तपाईँहरूले देखिसक्नु नै भएको होला। आज चाहिँ म मुकबाङ गर्न जाँदैछु। आज चाहिँ मैले करेन्ट चाउचाउ अनि 5वटा बोइल अन्डा, दुईवटा चाहिँ अम्लेट बनाएको छु। अनि यो चाहिँ पुरा सलाद हो है। अनि सबै चाहिँ म खानेछु। तपाईँहरूले मैले खाएको भिडियो हेर्दै मनोरञ्जन लिन सक्नुहुनेछ है। अब चाहिँ म खान सुरु गर्छु। एकदमै टेस्टी छ। म चाहिँ हातले नै खान्छु, झ्याउ लाग्यो त्यसले। काँक्रा पनि कस्तो कलिलो छ क्या, एकदम टेस्टी छ। मलाई चाहिँ अलिकति साह्रो काँक्रा भयो भने मन पर्दैन, त्यही भएर छानी छानी यस्तो ल्याएको मैले। पेटै भरिसक्यो।
यो काँक्रा चाहिँ फेरि अर्कै खालको हो कि, यस्तो मिठो छ नि। यो चाहिँ खाना सकिहाल्यो। अब यति स्यालेड पनि छ। दामी छ। वाउ, टुक्क भइसक्यो। कति खानु हो? अति धेरै धेरै खानु मान्छे कस्तो खान्छन् होला है? ए, चार पाँचवटा होइन, पाँच छवटा कोरियन चाउचाउ अनि 1-2 केजी मासु के के खान्छन् होला, खान्छ थुक्छन् होला कि निल्छन् होला है। मलाई त मुला पनि एकदमै मनपर्छ, त्यही भएर तिन चार पिस मुला काटेर पनि राखेको छु। वाउ, अहिले एकदम मजा आयो गाइस। भए त खान सक्दिनँ म त। मासु एउटा अन्डा खान्छु, फेरि एउटा अन्डा चाहिँ छोरीले खान्छ। काँक्रा चाहिँ कस्तो खाउँ खाउँ जस्तो क्या। पानी सार्नै बिर्सिरहेछु। सकिसक्यो अलिअलि, यति छ सलाद अनि एउटा चाहिँ अन्डा बच्यो है। योभन्दा मैले त खान पनि सकिनँ। अब यति यो चाहिँ छोरीलाई खुवाउँछु।
एकदम यति धेरै धेरै खाने मान्छे कसरी खान्छन् होला है, अचम्म लाग्यो मलाई चाहिँ। मैले यति पनि खान कस्तो धौधौ भयो है। यति धेरै धेरै राखेका हुन्छन्, सब निल्छन् होला कि थुक्छन् होला, मलाई त अचम्म लाग्यो आफैले आज यस्तो गरेर थाहा भयो होइन। कति अट्छ होला यार पेटमा पनि, अचम्म लाग्ने कि। यदि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने कमेन्टमा भन्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई मेरो भिडियो साह्रै नै मन पर्यो भने चाहिँ म फेरि पनि मुकबाङ भिडियो ल्याएर आउनेछु भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। Bye bye.